ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि मैले हजुरहरूको लागि आयुर्वेदिक टिप्स नै लिएर आएको छु, प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ सुनपाती। हजुरहरू सबैले प्रायले चिन्नुभएकै छ होला सुनपाती। यो रातो तथा कहिलेकाहीँ सेतो पनि फुल्ने गर्दछ र रातो पनि हुन्छ, दुई तीन प्रकारको हुन्छ यो। हजुरहरूलाई मैले यदि चिन्नुभएको छैन, देख्नुभएको छैन भने अवश्य पनि डिस्क्रिप्सनमा मैले हजुरहरूलाई फोटो राखिदिएको छु, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ र गुगल मार्फत पनि तपाईँले सर्च गरेर खोज्न सक्नुहुनेछ। र यो जानकारी पनि मैले हजुरहरूलाई घरेलु उपचार नामक एप्लिकेसनबाट नै यहाँ साभार गर्दैछु। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। यो सुनपातीबाट के के फाइदा लिन सकिन्छ भनेर, हाम्रो घरेलु उपचार के के लिन सकिन्छ भनेर। यसको पातलाई सुकाएर वा ताजै पातलाई मुखमा राखेर अथवा बिस्तारै चुसिरहनाले पनि, विशेष गरेर यहाँ धुम्रपानको अथवा कुनै पनि गुटकाहरूको यस्ता नराम्रा खैनी सुर्तीहरूको कसैले नराम्रो आदत बसाल्नु भएको छ, शराबहरूको यस्तो रक्सीहरूको यस्तो नराम्रो खाने बानी कसैलाई पिउने छ आदि हुनुभएको छ र त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ भने अवश्य पनि यस्ता बिमारीहरूले यसलाई सुकाएर यसको धुलो बनाएर खान पनि सक्नुहुन्छ अथवा ताजा यसको पातलाई नै मुखमा राखेर बिस्तारै प्राय दिनहुँ यसको पातलाई चुसिरहनाले, फुललाई चुसिरहनाले पनि तपाईँलाई यो धुम्रपानको डर, यो तपाईँले बनाएको धुम्रपानको जुन तपाईँको लत फसेको छ त्यसको लागि तपाईँलाई यो त्यसको लत यसले छुटाउने गर्दछ। र विशेष गरेर धुम्रपान सेवा गर्नेहरूको लागि अत्यन्तै यो तल तल हुने, के खाम के खाम जस्तो हुने, यो नसा खालको एउटा हुन्छ नि, त्यो त्यस्तो खालको नसा खालकोलाई तपाईँलाई घटाउने खालको काम यसले विशेष गरेर त्यसलाई बिर्साइदिने खालको काम त्यो छुटाउनमा अत्यन्तै सहयोग गर्दछ यसले। र अलिकति तपाईँको मन बलियो पनि हुनु पर्यो, तपाईँको पनि साथमा साथमा मन पनि बलियो हुने र एउटा उद्देश्य पनि लिनुपर्ने हुन्छ। कुनै पनि काम हामीले गर्दा कुनै पनि तन्त्र मन्त्र यन्त्र आयुर्वेदिक पूजा पाठ कुनै पनि प्रकारको दबाई इलाज गर्दाखेरि यदि मनबाटै हामी सक्रिय भएर, मनबाटै हामी स्वच्छ भएर एकदम हिम्मत र आँट दह्रो नबनाइकन कुनै पनि एउटा योजना लक्ष्य नलिइकन सुरु गऱ्यौँ भने कुनै पनि चिज आफैमा परिपूर्ण हुँदैन। हरेक चिजलाई परिपूर्ण बनाएर जाने हो। त्यस्तै तरिकाले यहाँ दबाईले पनि मात्र त्यो दबाई खाँदैमा सबै छोड्न मन लाग्ने, खाने मन नलाग्ने भने त्यति 100% हुने होइन। त्यसमा हामीले प्रयास पनि गर्ने, बिस्तारै खानेकुरालाई पनि कम गराउँदै जाने, तुलतुल भएको बेलामा यता यो दबाई खाने गर्दै गर्दै त्यसरी हामीले एकदम आफ्नो बानीलाई पनि सुधार गर्ने खालको प्रयास गर्दै अगाडि बढ्दै गऱ्यौँ भने र दबाईको पनि सहारा लियौँ भने अत्यन्तै बल्ल दबाईले काम गर्ने हुन्छ। विशेष गरेर यसको लागि वास्तवमा यही छ। र यसबाट कुनै धुपहरू बनाउनु पऱ्यो भने अथवा कुनै अति सुगन्धित खालका त्यस्ता उत्पादित सुगन्धित तेलहरू, इत्रहरू यस्तोमा पनि अत्यन्तै काम लाग्ने। यसको सुगन्ध अत्यन्तै राम्रो हुन्छ। यसको धुलो बनाएर धुपबत्तीमा, अगरबत्तीमा केही धुप गर्दाखेरि यसमा आगोमा धुवा राखिदिने भने पनि यस्ता कम्पनीहरूको लागि पनि अत्यन्तै फाइदाजनक छ यो। विशेष गरेर धुम्रपानको लत छुटाउनुको लागि र कुनै सुगन्धित धुपहरू बनाउनुको लागि अथवा सुगन्धित तेलहरू बनाउन, स्प्रेहरू बनाउन, इत्रहरू बनाउनको लागि यो अत्यन्तै उपयोगी छ। र यसका अनेकौँ अरू पनि अन्य पनि धेरै कुराहरू हुन सक्छन्। हजुरहरूले जान्नुभएको छ भने अवश्य पनि मलाई जानकारी गराउनुहोला। मैले आफूले जाने बुझे अनुसारको सामान्य छोटो मिठो जानकारी हजुरहरूलाई जानकारी गराएँ। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। र यस्तै यस्तै खालका किसिमका कुनै पनि तपाईँले आफ्नो घरका आसपासमा वरिपरि जहाँ पनि पाइने खालका यस्ता हाम्रो नेपालमा जङ्गलमा जति पनि पाइने खालका यस्ता जडीबुटीहरूबाट घरेलु उपचारबाट पनि हामीले धेरै कुराहरूको बिमारी, धेरै बिमारीहरू, रोग बिमारीबाट हामी सफल हुन सक्छौँ, समाधान गर्न सक्छौँ। कतिपय महँगा महँगा दबाईले गर्न नसकेका कामहरू यस्ता जडीबुटीले गर्दछ। हाम्रो नित्य हाम्रो योग साधना, हाम्रो नियन्त्रित सन्तुलित भोजन र समयमा उठ्ने, समयमा खाने, समयमा सबै कुरा काम गरियो र हामी लगनशील भएर स्वच्छ भएर बसिन्छ, दैनिक स्नान गरिन्छ भने अवश्य पनि कतिपय बिमारीहरू तपाईँका आफसे आफ सन्चो हुन्छन्। आफूलाई तन्दुरुस्त राख्ने, खुसी राख्ने, टेन्सनमा मुक्त हुन खोज्ने, एकदम योग साधनामा केही न केही काममा आफूलाई भुलाइरहने गर्नुभयो भने अवश्य पनि अब तपाईँको मन तथा तन दुवै प्रकारको स्वस्थ हुन सकिन्छ। र तन जहाँ तब तन स्वस्थ छ त्यहाँ मन स्वस्थ हुन्छ, जहाँ मन स्वस्थ छ त्यहाँ तन स्वस्थ हुन्छ। मानसिक, भौतिक दुवै प्रकारले हामी शारीरिक र मानसिक बलमा हामी यदि सक्षम भयौँ भने कुनै पनि काममा सफलता पाउन कुनै गाह्रो हुँदैन। यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी आध्यात्मिक प्रेरणादायी भिडियोहरू देख्न, सुन्न, हेर्न पाइरहनु भएकै छ र पाउनुहुनेछ। यसका लागि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। यदि कुनै कमी कमजोरी छ भने अवश्य पनि जानकारी गराउनुहोला। र कुनै पनि तपाईँलाई ज्योतिषीय परामर्श लिनु परे खण्डमा या अनलाइन ज्योतिष कोर्स गर्नु परेमा, सिक्नु परेमा, आफ्नो जन्मको कुण्डली चिना टिप्पणी देखाउनु परेमा अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र ताबिजहरू बनाउन, कुनै पनि वास्तु सम्बन्धी टिप्सहरू चाहिएमा, छन्द कविताहरू छन्द सिक्न, छन्द कविताहरू सुन्न सुनाउन, आफ्नो कविताहरू मेरो च्यानलबाट यदि आफ्नो कविताहरू प्रसारण गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि मैले वाचन गरिदिनेछु। र विशेष गरेर सामान्य शुल्कमा चिना टिप्पणी देखाउनु पऱ्यो भने अवश्य पनि सम्पर्क गर्नुहोला। र वाट्सएप सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827434343। यसैमा तपाईँले यी सेवा मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। र यदि टाढा हुनुहुन्छ र फेसबुक मार्फत अथवा कुनै पनि मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा नै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि त्यहाँबाट पनि खोज्न सक्नुहुनेछ। कुनै पनि प्रकारका अनलाइन सम्बन्धी अनलाइनबाट पनि अहिलेको युगमा अनलाइनबाट पनि धेरै कुराहरू हुन सक्छन्। अवश्य पनि त्यस्तै केही परेमा भन्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।